नमस्कार, नेपाल टुडे कार्यक्रम हेर्नुहुने सम्पूर्ण युट्युब दर्शकहरूलाई कृषि कर्म गरेर आफ्नो भविष्य खोज्दै हुनुहुन्छ र आम्दानीको बलियो स्रोत खोज्दै हुनुहुन्छ भने हाम्रो अनुरोध छ, सबैभन्दा पहिले सब्स्क्राइब लेखिएको यो अक्षरमा क्लिक गर्नुहोस् र निरन्तर नयाँ नयाँ आम्दानीको स्रोत थाहा पाउन यो सँगैको घन्टीमा पनि क्लिक गर्नुहोस्। भक्तपुर चाँगुनारायण नगरपालिकाकी कमला दंगाल उनी व्यावसायिक रूपमा तरकारी खेती गर्दै आएकी छिन्। हाल उनले 8 रोपनी जमिनमा विभिन्न खाले तरकारी लगाएकी छिन्। टमाटरमा उनलाई राम्रै नाफा भयो, तर काउलीमा नराम्रो धोका।
काउली चाहिँ एकदम राम्रो छ सर। अहिले हाल बजार भाउले गर्दाखेरि चाहिँ किसानहरू साह्रैमा मर्कामा परे। अहिले घरबाटै लान्छन्, लान चाहिँ त्यही 10 रुपियाँ 12 रुपियाँ किलोमा हो। सुरुकै भाउ नराम्रै भयो। सुरु पहिला पहिला निकाल्नेले 60-70सम्ममा बेचे सर। हाम्रो पालीमा चाहिँ भाउ नै छैन। आलु लाउँछौँ प्राय, अहिले पालि हामीले काउली लाएको, काउलीको भाउ नपाएको कारण हामी साह्रै उ छौँ। पोहोर काउलीको त 60-70 भन्दा घटेकै थिएन सर। अहिले पालि अब धेरैले लागेको भएर होला कि के भएर होला, छैन, भाउ नै छैन। 600-700 किलो काउली बेचिसक्यौँ सर। गोलभेडाबाट चाहिँ मलाई धेरै राम्रो भएको छ। पहिला मैले 70-80सम्म मैले घरबाटै बेचेको छु सर। अनि अहिले चाहिँ जो 30-40सम्म म अहिले घरबाटै पठाउँछु।
उनले टमाटर खुल्ला खेती गरेकी छन्। सामान्यतया खुल्ला रूपमा लगाइएको टमाटर प्रति किलो 10 रुपैयाँमा बेच्दा पनि उत्पादकलाई घाटा पर्दैन, तर सोही टमाटर टनेलमा खेती गर्ने हो भने 20 भन्दा कममा बेच्नु पर्यो भने घाटा हुन्छ।
एक एक क्रेट म दिनको जे होस् 4-5 दिन बेचिरहेको हुन्छु। एक क्रेटमा त्यही 22 किलो 23 किलो हुन्छ। हामीले बेच्यौँ होला सर 35 क्रेट जति बेच्यौँ होला हामीले। मलाई यो कृषिमा राम्रो कमाइ त आएको थियो, तर पानी नपरेको र भाउ नभएको कारणले चाहिँ अलिकति मर्कामा परेको छु।
कमलाले आलु पनि खेती गरेकी छन्। आलुबाट उनको कमाई राम्रै छ।
2-3 रोपनीमा आलु लाउँछौँ सर, 4 रोपनीमा, अनि मटरकोसा अब जे होस् अलिअलि, धेरै होइन।
टमाटर सँगै लगाएको बन्दाले पनि यस वर्ष कमलालाई धोका भयो, भाउ नै आएन।
आलु, काउली, बन्दा, गोलभेडा हामीले आदि लगाएका छौँ। त्यसमध्येमा हामीले जस आलुबाट चाहिँ राम्रो फाइदा पायौँ र गोलभेडाबाट पनि राम्रै फाइदा पाएका छौँ। हामीलाई काउलीबाट चाहिँ अलिकति अलि ऊ नै भयो भनौँ न।
वैदेशिक रोजगारी रहर होइन, बाध्यता हो। नेपाल फर्केर नेपाली माटोमा कृषि कर्मको बिउ रोप्न चाहनुहुन्छ भने नेपाली भूगोल र हावापानी अनुकूल के गर्न सकिन्छ, सम्भावनाका नयाँ नयाँ विषयहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने काममा हामी छौँ। तपाईहरूको जिज्ञासालाई हामी सम्बोधन गर्न आतुर छौँ। लेखी पठाउनुहोस्।